दर्शकबिन तपाईँले देखिरहनु भएको छ, यी यसरी निकालिँदैछ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, फेरि पनि बिचल्लीमा हुनुहुन्छ सुकुम्बासी जनताहरू। दर्शकबिन यो तपाईँले देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आजभन्दा ठिक 2 महिना पहिला झुपडीबाट घरबाट जसरी निकालिरहेको थियो बालेन सरकारले, अहिले 2 महिनापछि त्यही अवस्था दर्शकबिन छ होल्डिङ सेन्टरमा। हेर्नुहोस् यहाँ दर्शकबिन, तावाबाट निकालेर भुङ्ग्रोमा राखेको अवस्था छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ। धेरै सामान त उहाँहरूलाई निकाल्न दिएन, उहाँहरूको सामान सुकुम्बासी बस्तीमै पुरियो। बाँकी रहेको सामान पनि डुबानले आज उहाँहरूले रेस्क्यु गर्न सक्नु भएन। डुङ्गाले सामान उद्धार गर्नुपर्ने स्थिति बनिरहेको छ यो राधास्वामी सत्सङ्ग व्यास नेपालको यो होल्डिङ सेन्टरमा। दर्शकबिन तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस्। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो दृश्यमा कीर्तिपुर स्थित यो होल्डिङ सेन्टरमा दर्शकबिन विद्यार्थी सङ्घका नेताहरू दर्शकबिन आउनुभएको छ र प्रहरीले यसरी दर्शकबिन भित्रबाट लखेट्दैछ, बाहिरसम्म ल्याउँदैछ। दर्शकबिन प्रहरीले भित्र सरसफाइको काम र सामान व्यवस्थापनको काम गर्दैछौँ, बाहिर जानुहोस् तपाईँहरू भनेर दर्शकबिन प्रहरीले अनुरोध गरिरहेको छ। दर्शकबिन सुकुम्बासी जनताहरूको यो पीडा र यो वेदना सुन्न आएका विद्यार्थीहरूलाई दर्शकबिन यसरी पन्छ्याउँदैछ। हेर्नुहोस्। हेलो,
सरकारलाई ठिक समाधान गरिदिनु भयो तपाईँहरूले, बोक्नु भएको छ।
समाधान गर्दैछौँ, यहाँ हल्ला नगर्नु, गर्दैछौँ त, गर्नै दिनुहुन्न।
यो मात्रै होइन,
निक्लिनु निक्लिनु मेरो त।
देखिरहनु भएको छ सुकुम्बासीहरूलाई अभिव्यक्ति राख्न दिइरहेको छैन प्रहरीले।
स्थायी व्यवस्थाको लागि चाहिँ सरकारले गरिदियोस् भन्ने अनुरोध हामीले भने सुन्ने, सुकुम्बासीले भनेको सुन्ने, हजुरले भन्यो भने मान्छ। ल मैले यही अनुरोध गरेँ,
हजुर कहाँ हुनुहुन्छ? ल ल हिँड्नु न हजुर, हिँड्नु हिँड्नु।
सर हजुरले हटाउँदै हुनुहुन्छ किन?
सरकारले भनिदिनु पऱ्यो।
सर किन हटाउँदै हुनुहुन्छ?
तपाईँले भनेको, हजुरले भन्यो भनेदेखि चाहिँ
हजुर
उहाँलाई किन बोल्न दिनु?
हजुरले भनेको मान्छ, हामीले भनेको माने, सुकुम्बासीले भनेको मानेन।
यहाँनिर बसेर काम गरिदिए हुन्थ्यो, यहाँनिर बसेर तपाईँले गरिदिए राम्रो, हामीलाई काममा डिस्टर्ब हुँदैन।
म सुकुम्बासी नै हो, म पनि अर्को होल्डिङ सेन्टरबाट आएको,
मतलब हजुर के काम गर्दै हुनुहुन्छ?
अहिले कामले डिस्टर्ब, हामी यत्रो देख्नुहुन्न, यो देख्नु भएन, ऊ यता खिच्नु त, यता खिचिदिनु त, यो खिचिदिनु त भाइ, यो काम हो कि होइन?
आएको आफ्नो समस्यालाई त्यसरी मलाई मेरो साथीहरू आएको
भनिदिनुहोस् न,
के भन्दाखेरि यहाँ काम गर्न गाह्रो हो क्या, काम गाह्रो डिस्टर्ब हो होइन, यहाँ सामान उठ्न गाह्रो भयो, त्यही भएर हो है।
यो ल्याउन डिस्टर्ब भयो हामीलाई, हेर्न काममा डिस्टर्ब भयो। यो खिच्नु त,
हामीले बाहिर बाहिर दिनु पर्यो होइन
यो काम देखिनु, ऊ त्यहाँनिर बसिदिनु न, ऊ त्यहाँ।
बाहिर उता दिनु न, उता गएर गर्नु।
ल ल ल, होइन यसमा साथ दिनुपर्छ।
यो आग्रह हो हजुर।
ल ठिक छ। यसो हेरौँ त, यो जुन दृश्य छ नि, यो किसिमको भाँडाकुँडाको, यो सेक डसनाको यो जुन बिजोग छ नि, यो हिलाम्मे छ, यो किसिमको अवस्था छ नि, ठ्याक्कै आजभन्दा 3 महिना पहिला 2 महिना पहिला यस्तै थियो होइन?
थिएन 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 थिएन।
तपाईँहरू निस्किँदै गर्दा यस्तै थियो नि त। तपाईँलाई यसरी निकाले होइन र?
निकाल्दाखेरि त अलपत्रै पारेर निकालेको नि।
तपाईँलाई निकाल्दाखेरि जुन अवस्थामा निकालेको थियो नि, आज त्यही अवस्था छ होइन?
हामीलाई निकाल्दाखेरि त हाम्रो आधी सामान त त्यहीँ बिगारेर राखिदिएको हो बर्खामा, होइन, त्यहीँ बिगारेर राखिदिएको। अब अलिअलि अलिकति आधीभन्दा बढी चाहिँ त्यहीँ हामीलाई डोजरले हानेर सबै छोपिदियो, होइन, बिगारिदियो त्यहीँनिर सबै काचाक कुचुक र्याक स्याक सोकेस। म त सानो पसल गर्थेँ, ऊ त्यहाँनिर हेर्नु चाउचाउ साउचाउ सलाई सलाई सलाइको झोला यहाँ कहाँ छ, म तपाईँलाई यस्तो पारेर देखाइदिन्छु, अहिले भेटायो भने म देखाइदिन्छु। अब यहाँ आएर त पुरै सकियो, अब सकियो, फेर फारे पनि छैन।
कीर्तिपुर स्थित यो होल्डिङ सेन्टरमा जहाँ सुकुम्बासीहरू बसिरहनु भएको थियो, त्यहाँ डुङ्गा सयर गरिरहेको छ। दर्शकबिन, डुङ्गाबाट सामानहरू ओसार पसार गर्ने, अहिले जहाँ बस्नुभएको, जहाँ सुत्नुभएको छ त्यो ठाउँमा डुङ्गा सयर भइरहेको छ र जलमग्न बनेको छ। दर्शकबिन, तलाउ पोखरी बनेको छ। तावाबाट निकालेर भुङ्ग्रोमा फाले झैँ पीडामा हुनुहुन्छ दर्शकबिन सुकुम्बासी जनताहरू। हेर्नुहोस् यहाँ, हेर्नुहोस्।
मध्यरातमा जुन बागमतीको यो पानी यो जुन तपाईँहरू बसिरहेको ठाउँमा पस्यो, यो कति बजेतिर चाहिँ बाढी पस्यो अनि कति बजे तपाईँले चाहिँ थाहा पाए?
हामीले थाहा पाएको 1:30 बजे नै हो। 1:30 बजे थाहा पाइसके पछाडि तपाईँको चाहिँ लगभग लगभग 2:15 बजेसम्म सबै तपाईँ चाहिँ जलमग्न भइसक्यो, सबै डुबिसक्यो। त्यहाँ ज्यान जोगाउनु एकदमै गाह्रो भयो। बालबच्चा कसरी जोगाउने, ज्यान कसरी जोगाउने भन्नेमा भइयो। अब त्यस्तो हुँदाखेरि अब तपाईँको चाहिँ रेस्क्यु टोली तपाईँको चाहिँ त चलाक त हुनु पऱ्यो नि, यहीँ छ, नजिकै छ होइन, प्रहरीको कार्यालय यहीँनिर छ। अनि उसले के आँखामा पट्टी लाएर बस्या, जनता देखेन त्यसले, होल्डिङ सेन्टर देखेन, यहाँ पानी परेको छ, यहाँ डुब्छ भनेर त थाहा छ नि त। अनि थाहा हुँदा हुँदै यहाँ आउनुपर्छ कि पर्दैन? मान्छेको सामान तपाईँको चाहिँ नष्ट भइसक्यो, तपाईँको चाहिँ यहाँ छरपष्ट भइसक्यो होइन, बगाएर कहाँ कहाँ पुऱ्यायो सामानहरू। अब ती सामानको लेखाजोखा कहाँ गयो के गयो अब थाहा छैन। हाम्रो कागजपत्रहरू पनि कहाँ अब डुबेर कहाँ पुगे हामीलाई थाहा छैन। त्यो हामी ज्यान जोगाउनु निस्क्यौँ नि त, तर हाम्रो नागरिकता कहाँ छन् होइन, मतदाता परिचय पत्र कहाँ छ होइन, ती अब कागजहरू सबै अब तपाईँको चाहिँ कहाँ पुगे हामीसँग छैन अहिले। यो तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि बेनागरिक बनायो, अनागरिक बनायो राज्यले।
म थापाथली सुकुम्बासी बस्तीबाट म आएको होइन, राज्यले लिएर आएको यहाँ। त्यहाँ हाइटमा हामी बस्दा बस्दा तपाईँको चाहिँ अब त्यहाँ नडुब्ने ठाउँबाट चाहिँ उठाएर उहाँ यस्तो ठाउँमा 10 देखि 12 फिट मुनि भएको ठाउँमा ल्याएर 15 दिनमा व्यवस्थापन गर्छु भनेर भन्नुभएको हो नि त, बालेन्द्र सरकारले भन्नुभयो हो नि त। 15 दिनको कार्यक्रम ल्याउनु भयो, 60 दिनको कार्यक्रम ल्याउनु भयो, 100 पनि गुज्रियो। हामी जिउका थियौँ, बिरामी हुन्छौँ, हामी सिटामोल पाउँदैनौँ। अब घाइते अपङ्ग अब मान्छेहरू चाहिँ अब यहाँ भेषरा दर्जीको मृत्यु भयो, उसको चाहिँ अब उपचार नभएर उसले उठाएर ल्याएपछि त्यो राज्यको दायित्व होइन, त्यो राज्यले गर्नु पर्दैन। यो नालायक सरकारले अनि के गर्न खोजेको यो? देशभरिका मान्छेलाई उठाएर अनि तपाईँको चाहिँ त्यो व्यवस्थापन गरे भनेर भन्दाखेरि यो देशले जनताले पत्याउने कुरा हो। यो दुई तिहाईको दम्बजी देखाएको हो। भोलि के अर्को चुनाव आउँदैन? डाक्टर बाबुराम भट्टराईको के भयो पालो? 69 वैशाख 26 गते डोजर लागेको थियो, के भयो अहिले? बाबुराम भट्टराई कता गयो? खोइ हामीले भेट्दैनौँ, देख्दैनौँ। कुन बेला आउनुहुन्छ उहाँ? कालान्तरमा हिसाब किताब हुन्छ।
दाइ, यहाँ तपाईँहरू कति जति
तपाईँले देखिरहनु भएको छ किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग व्यास नेपालको यो होल्डिङ सेन्टरको हरिबिजोग दर्शक तपाईँले देखिरहनु भएको छ। तावाबाट निकालेर भुङ्ग्रोमा राखेको अवस्था छ। हेर्नुहोस्, सुकुम्बासीहरूको यो बिचल्ली छ, तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ वैशाख 13 गते 14 गते तिरको जस्तो देखिन्छ। किन भन्दाखेरि चाहिँ खोला नदी किनारका छेउछाउबाट सुकुम्बासीहरूलाई निकाल्दै गर्दाखेरि उहाँहरूका सामानहरू यस्तै भिजेका र यस्तै गरी बाहिर निकालिएका थिए। अहिले 2 महिनापछि उहाँहरूको हालत उस्तै छ। हेर्नुहोस्, यहाँ चामल भिजेको छ। कहाँ छ चामल खोइ? हेर्न सक्नुहुन्छ दर्शकबिन, यी चामल। ओहो, तपाईँको चामल दिदी?
हो, मेरो चामल हो।
चामल भिज्यो है?
भात खानुहुन्छ कि भनेर बाढी पस्यो कि।
हजुर हजुर।
सबै चामलमा बाढी पस्यो। यो त 4 भागमा एक भाग पनि छैन, अरू त उतै फालेर आएँ, छैन।
भनेपछि बरु त्यही खोलै राम्रो रहेछ होइन?
त्यो खोला ठिक थियो नि, धेरै ठिक थियो हामीलाई खोला त। खोलामा हामीले सरकारलाई खानु पनि मागेनौँ, लाउनु पनि मागेनौँ। यस्तो हाम्रो चामल बिजोग भएर पनि गएन, यस्तो लुगाफाटा यस्तो पनि भएन, सबै डुबेर बर्बाद पनि भएनौँ होइन। अलिअलि बर्बाद भयो। अब अरूहरूले त्यो राहत दिन्छ कि खानु दिन्छ कि भनेर बाढी पस्यो बाढी पस्यो मात्रै भनिदियो हो। बाढी पस्यो भन्यो भने राहत देला कि अलिअलि खानु देला भनेर लोभले अरूहरूले बोल्यो, तर बाढी त त्यति साह्रो पसेको थिएन। बाढी पसे पनि ढल हालिदिएको थियो बिचमा, त्यो ढलले गर्दाखेरि हाम्रो गैरीमा कोठा थियो, गैरीबाट हामीले एक तला माथि एक एक कोठा दुई दुई कोठा उठायौँ के, त्यो ढलमा चाहिँ हाम्रो पाइप जाओस् मिलोस् भनेर।
हजुर।
अनि त्यहाँबाट अब त्यो ढल पनि हाम्रो बागमतीमा पनि थिएन, हामीलाई बाढीले दुःख पनि दिएको थिएन। एक सालमा एउटा दुइटा आउँथ्यो, त्यही पनि हानि चाहिँ हामीलाई गर्दैन थियो। हामी सामान सबै माथि ल्याउँथ्यौँ, आनन्द थियो। बाढी जान्थ्यो, छपछुप बस्थ्यौँ, 11 महिना आनन्द हुन्थ्यो, एक महिना चाहिँ अलिकति दुःख हुन्थ्यो, बस त्यति नै हो।
तर
तर यस्तो चाहिँ दुःख हुँदैन थियो।
यो होल्डिङ सेन्टरमा तपाईँहरू आफै खाना पकाउनुहुन्छ कि या यहाँको मान्छेले खानपिन गर्न दिन्छ?
अब यहाँको मान्छेलाई खाना त ल्याइदिन्छ होइन, तर म चाहिँ पहिल्यैदेखिको बाहिरको नखाने भएर पेट दुखेर म चाहिँ यहाँ आफै बनाएर खान्छु। प्रायः जस्तो कतिले त्यो पेट दुख्छ अनि उनीहरू बाहिर नखाएर घरमा खाने मान्छेले आफै बनाएर खान्छ।
पेट दुख्नु कारण के? खाना यहाँको राम्रो हुँदैन र?
नफापेको होला, खै के भएको त्यस्तै हो।
बिरामी भएर तपाईँहरू
बिमारी भएर नखाएको, आफै पकाउने।
आफै पकाउनुहुन्थ्यो है?
हेर्नु न चामल यस्तो भयो।
दर्शकबिन हेर्नुहोस् यहाँ यसरी यो टेन्टलाई यसरी दर्शकबिन यो घरलाई यसरी उठाएर माथि ल्याइँदैछ। यस्तो छ अवस्था, हेर्नुहोस् कति डुबेको रहेछ दर्शक, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जेएनजी अभियन्ता दर्शकबिन आउनुभएको छ। यहाँ परिपक्वता हो या अमानवीयता हो?
दुइटै हो। अपरिपक्वता उहाँहरूको अहिलेसम्म चाहिँ सरकारको कुनै सम्हालेर आएको भए परिपक्वता हुन्थ्यो। सरकार कसरी चलाउने भन्ने उहाँहरूलाई थाहै छैन। दोस्रोको उहाँहरूलाई मानवता पनि छैन। मानवता त देखियो नि, हिजोको दिनमा त तपाईँहरूको त्यहाँ के भन्छ त्रिपुरेश्वरमा मान्छे जलेर हिँड्दाखेरि कसरी धकेलेर लैआएको छ, कसरी मारियो त्यो व्यक्तिलाई भने तपाईँलाई हिजोको घटना पनि थाहै छ, आजको नि यो घटना थाहै छ। अहिलेको व्यवस्थापन त खास त चाहिने भनेको त हाम्रो दाजुभाइको लागि होला नि त। सरकारले भनेर सरकारले जे भन्यो त्यो मान्नु नै त्यो यहाँको समाधान होइन होला नि त।
भनेपछि निर्दयी र निर्मम बनेको हो सरकार।
त्यही हो, देख्नु भएको त त्यही हो त, देख्नु भएको।
अन्त्यमा तपाईँको परिचय भन्नुहोस् न।
म हृदय सापकोटा विश्वविद्यालयको विद्यार्थी।
हस्, thank you so much.
हस्, धन्यवाद।
को स्थानीय तहको सरकारका मेयरहरू, यहाँबाट निर्वाचित भएका राजसभाका सांसदहरू, कोही प्रतिनिधिहरू, जनप्रतिनिधिहरू यहाँ आउनु भएको छैन?
छैन, उहाँहरू त अझै निन्द्रामै हुनुहुँदो होला नि, रातभर फुटबल हेर्नुभयो होला उहाँहरू त, उहाँहरूलाई रमाइलो छ नि, त्यस्तो खालको अवस्थामा हो नि त। उहाँहरूलाई के मतलब त, गरिबको चित्कारले सुन्छ उहाँहरूलाई होइन। एकजना मान्छे तपाईँको चाहिँ दिउँ एउटा 1000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि चाहिँ आत्मदाह गर्नुपर्ने स्थिति छ, त्यो पीडाले छुन्छ उहाँहरूलाई, छुँदैन नि होइन। मान्छे खोलामा हामफालिराखेका छन्, त्यस्तो स्थितिमा।
छ। यहाँ हेर्नुहोस् न उहाँहरूको अवस्था। त्यो हुँदाखेरि उहाँहरूसँगै कुरा गर्नुहोस्, तपाईँहरूले पनि उहाँहरूको वास्तविकता उहाँहरूसँग बुझ्नुहोस्। त्यो हुँदाखेरि
भनेपछि कति सामान नष्ट भएको स्थिति छ कि के छ भित्र?
छ एकदमै खाद्यान्न नष्ट छ, कपडाहरू उहाँहरू चाहिँ भाँडा माझिराख्नु भएको छ, त्यो सबै माटो पस्या छ होइन। उहाँहरू बस्ने यो टेन्टहरू त्यहाँ भित्रबाट यहाँसम्म ल्याइएको हो होइन। बस्ने छैन, खाने छैन, कपडा छैन, केही पनि छैन। उहाँहरूको हालत अहिले चाहिँ तपाईँको बिजोग अवस्थामा छ होइन। यस्तो अवस्थाबाट उठाएर अहिले कोहीलाई गाडीमा राखेको छ, कोहीलाई चाहिँ तपाईँको स्मृति भवनमा लगेर
म भन्न चाहन्छु गृहमन्त्री सुदन गुरुङ, बालेन्द्र शाह, अर्को त सहकारी ठग रवि लामिछानेले भन्न चाहन्छु, तिमीहरूले आज जसरी गरिबहरूलाई सुकुम्बासीलाई रोएका छौ नि, तिमीहरू त्यसको बदला हुन्छ। यो वर्गले त्यसको तपाईँ के अरे त्यसको प्रतिकार गर्छ। तपाईँहरूलाई रोक्नुहोस्। अहिले जसरी रुवाउनु भएको छ नि होइन, आज सबैका आँखामा आँसु छन्। तपाईँहरू आउनुहोस्, यो ठाउँमा आएपछि तपाईँका आँखा उभाना हुँदैनन्। यस्तो पनि राज्य हुन्छ, देश हुन्छ, सरकार हुन्छ। के यी सुकुम्बासी यो देशका नागरिक होइनन्? के यिनीहरू पाकिस्तानी हुन्? के यिनीहरू इन्डियन हुन्? के यिनीहरू बङ्गाली हुन्? को हुन् यिनीहरू भनिदिनु पर्यो। होइन भनेपछिमा आफ्नै नागरिकलाई घरबारविहीन बनाएर आज आत्महत्या। अघि एउटा दिदीले भन्थ्यो, छोरा मेरो त केही पनि छैन, अब त म पनि पेट्रोल छर्किन्छु क्या, अब यो के अरे खोला उर्लेर आएको छ बागमती, हाम फाल्छु कि भनेर भन्नुभयो क्या। केही पनि जवाफ भएन। हामी त कुनै सरकारका मान्छे पनि होइनौँ, हामी त सर्वसाधारण जनताकै गरिबकै छोराछोरी हौँ। तर यो गलत प्रवृत्तिका विरुद्ध आवाज उठाउनुपर्छ, यसको सत्य तथ्य यिनीहरूको कालो करतुत नालायक भण्डावर गर्नुपर्छ भनेर आएका हौँ। हामीले अहिले सुकुम्बासीलाई जे सहयोग गर्न सक्छौँ, झाडु लगाउनु पर्छ भने झाडु लगाउँछौँ, पोचा लगाउनु पर्छ भने पोचा लगाउँछौँ, यो सबै सोहोर्नु पर्छ सोहोर्न तयार छौँ, हामी सहयोग गर्न तयार छौँ। अवस्था एकदम बिजोग छ। अब सपोर्ट गर्नुहोस् र हामीलाई गाली गर्नुहोस्। के अरे बालेन्द्र शाहलाई रवि लामिछानेले भगवान बनाउनुहोस्, सबैभन्दा माथि राख्नुहोस्। अझै देखिन्छन् यस्ता क्रियाकलापहरू, अझै आउँछन् भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
सुकुम्बासी जनतालाई सरकारले त लखेट्यो लखेट्यो, प्राकृतिक प्रकोपले पनि उहाँलाई लखेट्यो है।
अनि प्राकृतिक प्रकोपले त कसैलाई पनि छोड्दैन नि। एउटा कुरा त यो त सत्य कुरा हो, तर कुरा के हो भन्दाखेरि उहाँहरूलाई त यस्तो चाहिँ धरापमा ल्याएर राख्या हो नि त। यो त राज्यको चाहिँ काम हो नि त। यो त प्राकृतिक प्रकोपले उहाँहरूले
खोलाकै छेउमा राखेपछि त डुबाइहाल्छ। त्यसरी
डुबाइहाल्छ हो। त्यो हुँदाखेरि चाहिँ यो त्यसरी डुबाएको छ, यो राज्यको कुनै नीति छैन। आज यहाँ चाहिँ तपाईँको राज्यको कुनै प्रतिनिधि छैन यहाँ, प्रहरी बाहेक। प्रहरीहरूले यहाँ पत्रकारहरूलाई पनि निषेध गरेको छ होइन।
यहाँ
भित्रको चाहिँ वास्तविकता देखाउन पनि अघि त खोजिराखेको थियो, अघि केही साथीहरूले चाहिँ त्यहाँ विरोध गरेर पछि चाहिँ उहाँहरू पस्नु भयो भित्र, नभए त बन्दै थियो यहाँ।
हामीहरूलाई हटाउन खोज्दैछ प्रहरीले।
खराब मान्छे ट्यापेको चाहिँ निर्देशन सुनेर चाहिँ बसिरहेको छ प्रहरी प्रशासन। भनेपछि यो किसिमको आज जनतालाई, त्यहाँको सुकुम्बासी जनता आज बस्न सक्ने अहिलेसम्मको पनि उचित व्यवस्थापन भएको छैन। गाडी तेर्स्याएर कहाँ लैजाने हो भन्ने चाहिँ अहिलेसम्म टुङ्गो छैन। यो किसिमको रवैया सरकारले गरिरहेको छ। यसमा खबरदारी गरौँ, सहयोग गरौँ। हामी चाहिँ भन्दा त्यहाँभित्र गएर खाट उठाउँ, उहाँहरू दाजुभाइलाई सहयोग गरौँ भन्दाखेरि ए तपाईँहरू आउनुभयो, यिनीहरूलाई चाहिँ धकेल धकेल भनेर प्रहरी प्रशासन प्रयोग गर्छ। आज सहयोग गर्न जाँदाखेरि पनि यो किसिमको चाहिँ आज आफ्ना यो कमी कमजोरीहरू, यो जनताका बिचल्लीहरूलाई लुकाउने किसिमले जुन किसिमको प्रयत्न गर्दैछ, आज सुरक्षा निकाय, समग्र राज्यका संरचनाहरू यहाँ जनतालाई सहयोग गर्नुको साटो अर्को कोही सहयोग गर्ने मान्छेलाई नै प्रतिबन्ध गरिरहेको छ। अहिले पनि जनताको कहाँ बस्ने भन्ने उचित व्यवस्थापन छैन, यसरी बिचल्ली बनाइरहेको छ र यसमा खबरदारी गर्न हामी यहाँ आइपुगेका छौँ।
के सहयोग गर्न तपाईँहरू त्यहाँभित्र जानु?
हामीले अहिले डुबानमा पर्नुभएको छ, त्यहाँका सामानहरू, बेड बिस्ताराहरू भिजेर सबै खतम भएका छन्। त्यहाँका बालबच्चाहरूका कापी कलमहरू त्यो किसिमको चाहिँ एउटा व्यवस्थित बनेका सबै भिजेर खतम भएका छन्। यी भाँडाकुँडा के के भयो ती सामानहरू चाहिँ सुरक्षित गरौँ भनेर हामी त्यहाँ जाँदाखेरि पनि यो किसिमको चाहिँ उहाँहरूले नितान्त यो निलो ग्रुपले चाहिँ त्यो किसिमले चाहिँ त्यहाँ प्रतिबन्ध गरेर जुन किसिमको चाहिँ एउटा रवैया, राज्यका संयन्त्रहरूलाई चाहिँ दुरुपयोग गर्ने जुन रवैया गर्यो, यो आफैमा खेदजनक छ। हाम्रो एउटा मात्रै अभिष्ट, एउटा मात्रै पवित्र उद्देश्य, आम यो नेपाली दाजुभाइहरूको जसको जग्गा छैन, गरिबले यो देशमा बाँच्न पाउने हो कि नपाउने हो, गरिब भूमिहीनहरूले चाहिँ यहाँ बस्न पाउने हो कि नपाउने हो, खान पाउने हो कि नपाउने हो, यो राष्ट्र चाहिँ यो यी आम गरिब जनताको हो कि होइन, कि यिनीहरू मात्रै किलोका किला सुन भएका यी लठैतहरूको मात्रै देश हो यो, यी ट्यापेहरूको मात्रै देश हो यो, कि यी गजडीहरूको मात्रै देश हो यो, यी सुकुम्बासी दाजुभाइहरूको देश हो कि होइन? उहाँहरूको व्यवस्थापन हुनपर्छ कि पर्दैन? उहाँहरूको उचित वासस्थानको व्यवस्था हुन पर्छ कि पर्दैन? आज हुनपर्छ र त्यसको लागि हामीले चाहिँ खबरदारी गरौँ भनेर हामी यहाँ आएका छौँ।
बालेन सरकारले राखेका विभिन्न होल्डिङ सेन्टरहरूमध्ये राधास्वामी सत्सङ्ग व्यास नेपालको यो हरिबिजोको अवस्था दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ जहाँ बसिरहनु भएको थियो त्यहाँ डुबान भएपछि जलमग्न भइसकेपछि टेन्टहरूसहित यतातिर सारिँदैछ र धेरै मान्छेहरूले त्यहाँ आफ्नो सरसामान लत्ता कपडाहरू दर्शकबिन डुबानपछि धेरै क्षति बेहोरेका छन्। र दर्शकबिन कतिपय व्यक्तिहरूले आफै खाना पकाएर खानुहुन्थ्यो, उहाँहरूको चामल भिजेको छ, उहाँको अन्नपात दर्शकबिन भिजेको छ। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ, हिलाम्मे बनेको छ, जलमग्न बनेको छ।
राधास्वामी सत्सङ्ग व्यास नेपाल जो किर्तिपुरमा रहेको होल्डिङ सेन्टरको अवस्था दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। खोला किनारबाट उठाएर ल्याएर खोला किनारमै झन् छेउमै राखेर बालेन सरकारले यो किसिमको अपरिपक्वता र यो किसिमको दर्शकबिन कमजोरी यहाँ देखाएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँलाई देखाइरहेको छु मैले किर्तिपुर स्थित यो होल्डिङ सेन्टर अगाडि यो गेटमा प्रहरीले दिइरहेको सुरक्षा हेर्नुहोस् यहाँ दर्शकबिन। विद्यार्थी नेताहरू एमालेका, काङ्ग्रेसका, माओवादीका संयुक्त विद्यार्थी नेताहरू दर्शकबिन यहाँ आउनुभएको छ र उहाँहरूलाई दर्शकबिन यसरी रोकिरहेको छ प्रहरीले। दर्शकबिन तपाईँलाई हामी देखाइरहेको, दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो होल्डिङ सेन्टरमा थप प्रहरीहरू दर्शकबिन खटाइएको छ। यहाँ होल्डिङ सेन्टरको जुन यो जलमग्न भएको भूभागलाई दर्शकबिन पन्छ्याउनको लागि र सरसफाइ गर्नको लागि दर्शकबिन प्रहरीहरूको बाक्लो उपस्थिति छ। दर्शकबिन जति बेला बाढी आयो, जति बेला यहाँ जलमग्न भयो त्यति बेला भने यहाँका सुकुम्बासी जनताहरू दर्शकबिन निकै तनावमा थिए। अहिले भने प्रहरी धेरै बाक्लो आएको छ। तपाईँ विद्यार्थीहरूले चाहिँ यहाँ आएर निरीक्षण त गर्नुभयो, तपाईँहरूले के विद्यार्थीहरूले होइन जेनजीहरूले के पहल गर्नुभएको छ तपाईँहरूको व्यक्तिगत तर्फबाट?
होइन, हामीले पहिलो कुरा चाहिँ होइन, एकछिन यहाँ बस्न नमिल्ने के छ र भने क्या, हामीले यहाँ आएर चाहिँ यहाँको वास्तविकता के हो भन्ने कुरा नै हो हाम्रो मुख्य कुरा। अहिले हेर्न आएको भन्ने कुरा।
हराउँदै नाना हाल्दिनँ ल।
र हाम्रो कुरा के हो भन्दाखेरि जो जो चाहिँ यहाँ सुकुम्बासीहरू छन् उनीहरूको चाहिँ उचित व्यवस्थापन हुनु पर्यो भन्ने कुरा हो नि।
हुन्छ, हामी यहाँनिर उभाइदिनु न ल।
यो त मानवता विरोध
यहाँनिर
सरकारले त खुवाउन सकेन, तपाईँहरूले एटलिस्ट खानाको व्यवस्था यताउति केही गर्नु
यसरी साइडमा बस्दिनु न।
होइन। यस्तो एउटा कुरा चाहिँ यहाँ अहिले विभिन्न सङ्घ संस्थाहरूले यहाँ सहयोग गरिराख्नु भएको छ, त्यहीबाट र हामीले पनि के सहयोग गर्न सकिन्छ हामीले यहाँ गरि नै राखेका छौँ, सामान ओसारदेखि लिएर सबै कुराहरू गरिराखेका छौँ।
यहाँनिर यहाँ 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 बस्दिनु न, यहाँ यहाँ यहाँ।
र राज्यको चाहिँ जुन खालको चाहिँ यो राज्यले त ट्याक्स लिएर राखेको छ नि त, सुकुम्बासीले ट्याक्स छोडेको छ, तर राज्यले गर्नुपर्छ नि व्यवस्थापन त होइन। कोही चाहिँ विद्यार्थी आएर कोही अभियन्ता आएर यहाँ खाना खुवाउनु भनेको यो दुःखदायी अवस्था हो, यो राज्यविहीनता हो, यो मानवता विरोध।
यहाँ सक्रिय हुनुपर्ने त राज्य थियो होइन?
राज्य थियो तर राज्य छैन, त्यसकारण हामी सोध्न कहाँ गयो राज्य होइन, कहाँ तपाईँहरूले चाहिँ जनताले चाहिँ त्यत्रो भोट हालेर चाहिँ जिताएको भनेको कहाँ पुग्यो राज्य? हामी प्रश्न यहाँबाट गर्न पनि हामी यहाँसम्म आएका हौँ।
अन्तिममा हजुरको परिचय दिनुहोस् न।
मेरो ह्याल तामाङ, म वैज्ञानिक समाजवादी विद्यार्थी सङ्घको अध्यक्ष।
हस्, thank you so much.
Thank you.
साह्रै हो दाइ।
अब अहिले लेखाजोखा छैन, 3 ठाउँमा विभाजन गर्ने भन्ने खालको कुरा उहाँहरूको। हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि सबै सामानहरू भिजिएको छ, हामी यहाँ धोइ पखाली गर्छौँ, सुक्खा हुन्छ। हामीलाई यहाँ किर्तिपुरको उसमा चाहिँ अब भनौँ न एउटा हलमा लगेर त्यहाँ लगेर हामीलाई चाहिँ अब राखियो। 3 बजे राति 3 बजे त्यहाँ कुर्सीमा बस्यौँ, छैन त्यो ओढ्ने छैन, ओछ्याउने छैन, त्यत्तिकै बालबच्चा त्यत्तिकै भुइँमा लडे। त्यसरी नै लडे, बाहिर प्रहरी छन्, भित्र तपाईँको चाहिँ नि अब मुढा लडे हो कि मान्छे लडे हो, बालबच्चाहरू रोएर बसेका छन् त्यो ठाउँमा चाहिँ नि, कपडा नपाएर जाडोले तपाईँको चाहिँ नि उहाँहरू रोएर होइन बसिरहेको अवस्था। तर त्यो सरकारले त्यो चिच्याएको, बालबच्चाले चिच्याएको, मान्छेले चिच्याएको सुनेन। यो अन्धो कालो चस्मा लाउँछ होइन, अनि कालो चस्मा लगाउँछ, मन पनि कालै, हेर्नुहोस् यो मन नभएको मान्छे। अनि त्यस्ता मान्छेहरूले चाहिँ देश चलाउँछु भनेर हो हुनसक्छ, केही समय अहिले चल्ला। अहिले तपाईँको चाहिँ घटनामाथि घटना जो हुँदैछ अहिले विद्यार्थीदेखि लिएर तपाईँको चाहिँ अन्य सबै तपाईँको चाहिँ सङ्घ सङ्गठनदेखि लिएर सबै अब पार्टीहरू पनि लागिरहेका छन्। अब हेरौँ न केही दिन, अब उहाँहरूको पनि हेरौँ न।
दाइ अहिले जुन सबै तपाईँहरूको भिजिएको अवस्था छ, कति बगाएको अवस्था छ, यहाँ बिजोग छ, अब के भन्नुहुन्छ दाइ अब तपाईँहरू चाहिँ
होइन, हामी त के भन्छौँ र, हामीलाई चाहिँ नि अब वैकल्पिक थायी व्यवस्था गरिदिनुहोस् हामीलाई होइन। हो पर्दैन, कसैको जग्गा जमिन छ, हुने खाने छ भने त्यो मान्छेलाई छान्नुहोस् होइन। मलाई के भन्थ्यो भनेदेखि तपाईँको जग्गा छ कि छैन भनेर भन्यो। फर्म भर्दाखेरि तपाईँलाई कति पुस्ता चाहियो सर? 3 पुस्ता हो, 5 पुस्ता हेर्नुहोस्, 5 पुस्ता पनि भेट्नुभयो भनेदेखि अहिले मलाई लगेर जेल हाल्नुहोस्, नत्र भने अहिले व्यवस्थापन गर्नुहोस् भनेर भनेको छु मैले। तर त्यो कुरालाई पनि सुनवाई नगर्ने यो बहिरो सरकार, अन्धो सरकार होइन। यो के अरे मोबाइलबाट मात्रै स्ट्याटस लेखेर देश चल्छ, स्टन्ट गरेर हुन्छ मान्छेलाई, व्यवस्थापन गर्नु पर्दैन। अनि अहिले तपाईँको चाहिँ रातारात तपाईँको चाहिँ चोर बाटोबाट पठाउँछ कर्मचारीहरू, चोर बाटोबाट पठाउँछ र अनि त्यहाँबाट चाहिँ प्रशासनहरूको साथ लिएर तपाईँहरूले भर्नुपर्छ, नत्र भने त लाठो त लाउँछ लाउँछ, तपाईँहरू त जानैपर्छ
अहिले के गर्दैछ? पुलिसहरू पनि धेरै भित्र छ, यताउति गरिरहेछ।
होइन। तपाईँहरू जानुहोस्, हिँड्नुहोस्, अब हामी चाहिँ नि अब अन्यन्त्र लिएर जान्छौँ भनेर भनिरहनु भएको छ। अब 3 ठाउँमा अब जस्तै अब तपाईँको चाहिँ नि नगरकोटमा थियो हाम्रो साथीहरू होइन, बनेपामा थियो, खरिपाटीमा थियो, बोडेमा थियो, चङ्गु नारायणमा थियो, एउटा यही भयो होइन। यसरी तपाईँको चाहिँ अब नयाँ बस पार्कमा थियो, 7वटा होल्डिङ सेन्टर थियो। सबैलाई
त्यो सामान प्रहरीले उद्धार गरिदिएको साइडतिर राखिरहेको छ होइन र? कि डुबेको छ अहिले पनि त्यही?
खै हामीले त अब प्रहरीले राखिदियो भन्ने देखाएको छुइनँ, राखिदियो भनेदेखि होला नि, कसैको राखिदियो कि नत्र यहाँ
अनि बेलुकातिर सुत्नु पऱ्यो नि त, चाहिएन त लत्ता कपडा।
बस्ने यतिकै जहाँ लगेर राख्छ त्यहाँ जुन दिन व्यवस्थित गर्दैन त्यो दिनसम्म हामी बसिरहने नि,
तपाईँले यहाँबाट अन्त कोही सार्ने प्लान भइरहेको हो के हो? जानकारी आएको छ तपाईँलाई?
हामीलाई छैन।
यहीँ नै बस्ने रे? कहाँनिर बस्ने? यतातिर बस्ने?
यतै बस्ने नि हामी, त्यो टेन्ट झिक्छु ल्याउँछु यहीँ बस्छु।
अनि मान्छे अट्छ, त्यत्रो मान्छे अट्छ यतातिर?
होइन आजभन्दा भोलिभन्दा सुक्ला, त्यहाँदेखि त्यता सार्छु त्यता सार्छु पनि बस्छु म क्या।
यो त बिरालोले पाटो सारे जस्तो भएन। के भन्नुहुन्छ बालेन सरकारलाई?
बालेन सरकारलाई एकदम खुसी छ अरे भनिदिनु, त्यति नै हो।
खुसी त मुखले भन्नुभयो तर अनुहारमा खुसी देखिँदैन तपाईँको।
नै एकदम खुसी छ भनिदिनुहोस्, त्योभन्दा हामी के पनि नभन्ने। अब महाधिवेशन हुँदाखेरि उहाँहरूको के अरे 80 कुइन्टल कि 80 कुइन्टल कति खसी मासु खाएर बलियो भयो अरे होइन, त्यसकै ऊ चाहिँ हामीलाई देखायो, पावर देखायो होला हामीलाई होइन।
52 क्विन्टल
एकदम खुसी छु हामी।
सरकार क्विन्टल क्विन्टल मासु खान व्यस्त छ।
सरकार व्यस्त छ, हामी एकदम खुसी छु।
ओहो, दर्शक पनि हेर्नुहोस् यहाँ पीडा हो, यो सबै कुरा पीडा हो। हेर्नुहोस् दर्शक पनि हेर्नुहोस् यहाँ विद्यार्थी सङ्घको नेताहरू सघाउन नआएको भन्दै प्रहरी र विद्यार्थीबीच नोकझोक चलिरहेको छ।
सबै गरी कति छन् यहाँ चाहिँ अहिले?
हामी यहाँ 65 घरधुरी थियौँ, छौँ यहाँ होइन। 65 घरधुरी हुँदाखेरि तपाईँको चाहिँ नि त्यसमा चाहिँ नि 182जना परिवारहरू भनौँ भने त्यहाँ जनसङ्ख्या हामी बस्थ्यौँ त्यहाँ होइन। अब खाना खुवाउँथ्यो राधा स्वामीले, राम्रै खुवाएको थियो। पछि तपाईँको चाहिँ फेरि खुवायो, एउटा क्यान्टिन ल्यायो, त्यसले पनि राम्रै खुवाएको थियो, पछि छोडिदियो। तपाईँहरूले देख्नुभयो होला थाल चम्चाको तपाईँको चाहिँ नि आन्दोलन गरेको त्यो दृश्य पनि देख्नुभयो होला। हामीले यही ठाउँमा आएर हामीले थाल चम्चा विद्यार्थी ल्याएर विद्यार्थी स्कुल जान पाउनुपर्छ कि पर्दैन? जनविकासमा लगेर तपाईँको चाहिँ त्यहाँ भर्ना गरे भनेर तपाईँको चाहिँ ती मान्छेलाई खान पर्छ कि पर्दैन होइन? उनले खान्छन् कि खाँदैनन्, उनका छोराछोरीले खान्छन् कि खाँदैनन्, अनि त्यो कुरा बिर्सिने, नैसर्गिक अधिकारबाट वञ्चित गर्ने। यो नालायक सरकारले यस्तो अब यो कति दिन के गर्ने हो कि? तपाईँको चाहिँ दिनानुदिन अब तपाईँको चाहिँ घटना घटिरहेछ। सुकुम्बासीहरूको कति तपाईँको चाहिँ ज्यान मारो सरकारले 9 जना मान्छे मारिसक्यो सुकुम्बासीहरूलाई, 9 जना मारो, त्यसको जवाबदेही को हुन्छ? डम्बरबहादुर तामाङ अस्ति तपाईँको चाहिँ एउटा कुरा बोल्दाखेरि आवेशमा आउँदाखेरि उहाँलाई धरपकड गरेर उहाँ सिंहदरबारमा लगेर थुन्यो। अनि बालनले थुन्नुपर्छ कि पर्दैन? कानुन छ कि छैन यहाँ? संविधान छ कि छैन यहाँ? कानुनभन्दा माथि हो। अनि त्यो अब महाराजा भयो, त्यो त गर्नु भएन नि।
दाइ आज जुन बाढी आएपछि चाहिँ गयो।
दिदी के छ भित्रको अवस्था? हेर्नुहोस् दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य आफै बोल्छ, तस्बिर आफै बोल्छ। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यहाँ
सहयोग गर्न आएको मान्छेहरूलाई तपाईँले पठाएको प्रतिनिधि बचाउन तपाईँहरूले
विद्यार्थी सङ्घका नेताहरू हुनुहुन्छ उहाँ चाहिँ।
नआउनुहोस् क्या, हाम्रो कृपया अनुरोध झगडा गर्न नआइदिनु।
दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।
सहयोग गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अहिले एकजना बचाउन सरकारले पठाएको एउटा प्रतिनिधि बचाउनको लागि तपाईँले यत्रो प्रहरी बल लगाएर तपाईँले यहाँ धकल्दै हुनुहुन्छ, यो कसरी हुन्छ त समाधान? यसरी लोखटिएको हामी सहयोग गर्न जान्छौँ, त्यहाँ सहयोग गर्छौँ भन्दाखेरि उहाँले यत्रो बल लगाएर हामीलाई बाहिर निकाल्नु भयो।
तपाईँलाई लखेट्यो त होइन?
एकजना भाइ भित्र आएर एउटा प्रतिनिधि अब सरकारले पठाएको छ, उसले चाहिँ उल्टो यहीँका दाजुभाइलाई पेल्दैछ, उसले दाजुभाइहरूको समस्यालाई उसले हेर्दै छैन। घन्टीको एउटा चाहिँ प्रतिनिधि आएको छ, उसले चाहिँ अरू सरकारलाई अरू व्यक्तिलाई चिन्दैन अरे।
प्रतिनिधिको नाम भन्नुहोस्, नाम भन्नुहोस् त।
हामी नामसाम चिन्दैनौँ, नाम चिन्ने को कतिले आएका छन् र कोही जगल्टीहरू, कोही जडियाहरू, कोही के भन्छ ट्यापे मुन्द्रेहरू, गजेडीहरू आएको छ, उनीहरूलाई कसले चिन्छ यहाँ? अहिले सरकारले तपाईँ चिन्नेहरू कोही व्यक्तिहरू छ, जो पनि अहिले गजेडी भन्यो भने जो पनि बलियो हुन्छ, जो पनि अहिले तपाईँको ट्यापे एउटा कोही घन्टे भन्यो भने चाहिँ बलियो हुन्छ। अहिले प्रधानमन्त्री कार्यालयबाट आयो भन्छ, अहिले न के भन्छ सुकुम्बासीको कुरा सुन्छ न हामीले सहयोग गर्न आयौँ भन्दा नि हाम्रो कुरा सुन्छ।
सामान हटाउन लाग्नु भएको र?
सामान हटाएर कहाँ लाने रे नि?
के कहाँ बाहिर निस्किनु भएको तपाईँ? कहाँ जानु भएको र?
अनि कहाँ जाने? बाहिर ननिस्के कहाँ जाने त? भित्र हिलो छ, अनि ननिस्के कहाँ जाने?
हिलो छ है। ओहो, कति बजी बेलुका कति बजीतिर आएको होला यो बाढी चाहिँ?
2 1:30 बजीतिर हो,
1:30 बजीतिर। मस्त निद्रामा हुनुहुन्थ्यो कि निद्रै लागेन?
निद्रामै थियो।
निद्रामै हुनुहुन्थ्यो।
निद्रा
एक्कासी आयो, प्रहरीले जानकारी दियो कि तपाईँलाई थाहा भयो चिसो भएर?
हामीले थाहा भयो।
भन्नुभयो है। म त पानी परेपछि तपाईँहरू सजग रहनु भएको थियो पहिलेदेखि नै।
त्यस्तो हुन्छ भन्ने सजग त्यति पनि थिएन, तर पानी पर्छ जस्तो पनि थिएन, आउँछ जस्तो पनि लागेको थिएन हिजो त। खालि त्यहाँ यो ढलको त्यो खनेर बनाएको ठाउँ रहेछ, अनि त्यो खनेको चाहिँ नाली सब त्यो मुख यता फर्काएर छ, त्यो खोला बढ्ने बेला सबै यता एकैचोटि 5 देखि 7 मिनटको बिचमा 4.5 फिट जति पानी पर्छ एकैचोटि।
ए, त्यति चाँडो है? भनेपछि तपाईँहरू रातभरि सुत्नु भएको छैन?
सुतेन, बिहान खाना खायो,
अनि बिहानको खाना खानुभयो? खानुभयो है? सबैले खानुभयो?
खायो होला सायद सबैले। अब
अनि के छ तपाईँहरूको सामानहरू केही नष्ट भयो, केही क्षति भयो कि भएन, के भयो?
हाम्रो सामान केही भएको छैन, जस्तो बालेनले ल्याएर राखिदिएको त्यस्तै छ।
जहाँ हो त्यही त छ।
हिलो सिलो केही लागेको छैन है, पानीले एकदम भिजेको छैन, जस्तो ल्याएर राखिदिनु भएको त्यस्तै छ अहिले पनि।
राम्रो हुनुहुन्छ,
एकदम राम्रो छ, सफा एकदम छ, त्यसमा हामी एकदम खुसी छौँ।
यो भिजा पनि यो फोहोर पनि भएको होइन।
यो त्यसमा एकदम खुसी छौँ हामी।
भनेपछि हिलाले डुबिया छ त्यसो भए।
अब के भन्ने त्यो भन्ने देखेको कुरा हो।
कस्तो छ अवस्थाभित्र तपाईँले के भेट्नुभयो?
खतम छ नि, राति 12 बजीदेखि पानी परेको, पानी बाढी पसेको, अब त्यहाँ अहिलेसम्म पनि त्यहाँ सामानहरू ओसार्न पाएको छैन।
हजुर हजुर हजुर
मान्छेहरू चाहिँ किताब भिज्या छ, कपडा भिज्या छ, खानेकुरा भिज्या छ, सबै कुरा, चप्पल छैन, जुत्ता छैन, नाङ्गै हिँडिराखेका छन् बच्चाहरू, त्यो खालको हालतमा छ यहाँभित्र, हरिबिजोग छ अहिलेसम्म पनि।
है, हरिबिजोग छ है।
अब राज्य कहिले चाहिँ तपाईँको कहाँ स्मृति भवन भनेर कुदाइराखेको छ मान्छेलाई, कहिले चाहिँ तपाईँको खरीपाटी लाने भनेर कुदाइराखेको छ होइन, कहाँ लाने केही निश्चित छैन, के खुवाउने निश्चित छैन।
हजुर हजुर।
अहिलेसम्म भात खाएका छैनन् कतिपय मान्छेहरूले,
ए, भातै खानु भएको छैन यहाँको मान्छेले?
केहीलाई चाहिँ एक चरण दिएको रहेछ, तर केही छुटेका मान्छेहरू चाहिँ अझै पनि भोक भोकै हिँडिराखेका छन्।
हजुर। के भन्नुहुन्छ, सरकारको यो अपरिपक्वता हो कि यो किसिमको अमानवीयता हो कि के हो यो?
यो त अपरिपक्वताको त हद हो नि, अमानवीय हो, यो मानवता विरोधी चाहिँ काम गरे हो नि यो त। उनीहरू बसिराखेका थिए, खाइरहेका थिए त्यहाँ, उनीहरू समस्यामा थिए, श्रम गरिरहेका थिए, दुःख गरिरहेका थिए, तर त्यहाँबाट उनीहरूलाई रातारात डोजर चलाइयो, लखेटियो त्यहाँबाट होइन। के तर्क दियो भन्दाखेरि चाहिँ बाढीले बगाउँछ उनीहरूलाई भनेर एउटा गलत तर्क दियो, तर त्यो तर्क आज फेल खायो नि त। आज यहाँनिर यहाँ आज आएर झन्डुबान हुने ठाउँमा झन् अमानवीय हरकत चाहिँ हुने ठाउँमा आइपुग्यो।
फेल खायो, झन् डुबान हुने ठाउँमा ल्याएछ।
त्यो हुँदाखेरि चाहिँ यो चाहिँ राज्यको चाहिँ गैर जिम्मेवारी, एकदमै अमानवीय होइन, मानवताको विरोधी होइन, एउटा यति यो त हृदयमा यति पनि चाहिँ तपाईँको मानवता नभएको चाहिँ यो खालको चाहिँ सरकारको कदम छ। त्यो हुँदाखेरि यसको सबै चाहिँ जनताले, सबै चाहिँ नागरिकहरूले यसको विरोध गर्न जरुरी छ। र
दर्शकबिन, बाढीपछि जलमग्न बनेको किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग व्यास नेपालको बाहिरको यो दृश्य, यहाँ उद्धार गर्न, केही राहत दिन अथवा कुराकानी गर्न, निरीक्षण गर्न आउनुभएका जनताहरू, विद्यार्थी सङ्घका नेताहरू, यावत व्यक्तिहरूभन्दा सुरक्षाकर्मीको सङ्ख्या बढी छ, बाक्लो छ, जसले चाहिँ भिजेका रुजेका लत्ता कपडाहरू, सुकुम्बासीका कापी कलमहरू दर्शकबिन पन्छाउँदैछ। प्रयोगमा आउन नसक्ने ती सामानहरू, क्षति भएका ती सामानहरू दर्शकबिन पन्छाउँदैछ। तपाईँलाई देखाइरहेको छु मैले यो सुकुम्बासीहरूले भोगिरहेको यो पीडा, यो वेदना हेर्नुहोस्।
हामी यहाँ विश्वविद्यालयका विद्यार्थीहरू हौँ, हामी यहाँका दाजुभाइलाई मात्र सहयोग नगर्ने, यी पुलिसहरूलाई पनि हामी सहयोग गर्ने। यो दिन तिनीहरूले घन्टीहरूले जलाएको भवन हामीले भवन दिएर त्यहाँ चाहिने फर्निचर समेत सहयोग गर्ने हामी हौँ, हामीले दिएको हो। यहाँ
तपाईँभित्र पसेर चाहिँ प्रहरीलाई सामान सार्नमा, पन्छाउनमा सहयोग गर्नुभयो या
सहयोग गर्छौँ भनेर जाँदै थियौँ, त्यही सहयोग गर्न जाँदैछौँ, तर हामीलाई छिर्न दिएन। कुरा त्यो हामी सहयोग गर्न जान्छौँ, हामी सहयोग
प्रहरीलाई सहयोगको आवश्यकता परेन होला नि त, यत्रो प्रहरी हुनुहुन्छ त्यही भएर।
होइन। अहिले हामीलाई निकाल्न आइया हो यति होइन, यहाँभन्दा अगाडि त दुई चारजना हुनुहुन्थ्यो, हामीलाई निकाल्नको लागि आवश्यक हामीलाई चाहिँ थिएन यति।
सरकारी प्रतिनिधि पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ उहाँनिर?
सरकारी प्रतिनिधि हुँ भन्नुहुन्छ या हो या होइन, अहिले त जसले पनि सरकारी प्रतिनिधि भनेर घन्टे जसले भने पनि बलियो भइहाल्छ, उहाँहरूले पनि मान्न बाध्य हुनुहुन्छ, निरह हुनुहुन्छ पुलिस प्रशासन होइन। पुलिस प्रशासनको केही लाग्दो रहन्छ हामीले बुझ्यौँ, हिजो दिनमा नि केही लागेन, आज पनि केही लागेन।
अब तपाईँले के बुझ्नुभयो त भित्र सुकुम्बासीहरू जो जलमग्न अवस्थाबाट तैरिँदै हुनुहुन्छ,
सुकुम्बासीको सरकारलाई मतलब छैन, सुकुम्बासीको सरकारलाई मतलब छैन र सरकारले जे भन्यो त्यहीमा गर्न पुलिस प्रशासन निरह हुनुहुन्छ, त्यहाँभन्दा बाँकी अरू उहाँहरूले गर्न सक्नु हुँदैन।
तपाईँलाई पीडा के पोख्नुभयो, के पीडा छ उहाँहरूसँग जनताको?
पीडा त देख्न चामल देख्नुभयो, उहाँ कुहिएको चामल पकाएर खाँदै हुनुहुन्छ, भिजेको चामल, हिलाले लतपतेको चामल, राम्रो पानी धुनलाई खाने पानी राम्रो खाने पानी छैन, धुनलाई एउटा चामल धुनलाई खाने पानी छैन, सुत्नलाई त अवस्था देखिहाल्नु भयो, हिलोमा सुतिराख्नु भएको छ, हिलोमा बसिराख्नु भएको छ, त्यहाँभन्दा तपाईँहरूले सबै देखिराख्नु भएको छ, मैले भन्ने के जरुरी छ र?
अनि खाना खानु भएको छैन, अवस्था के बुझ्नुभयो तपाईँ?
खाना त काँडा खानुहुन्छ भने कस्तो कुरा गर्नुहुन्छ? खाना खानको लागि यहाँ कति दिन भयो सरकारले खाना बन्द गरेको, उहाँहरूसँग कहाँ पैसा हुन्छ र खाना खाइराख्नु भएको छ? सरकारले बन्द गरेको छ, उहाँहरूसँग पैसा छैन, कहाँबाट खानुहुन्छ खाना?
अनि यहाँ बन्द गरेको होइन, खरीपाटीमा बन्द गरे हो।
यहाँ पनि छैन अवस्था, खानु भएको छैन। अहिले गएर सोध्नु सकिन्छ, बिजोग छ नि कस्तो।
त्यस बिजोको अवस्था छ जे होस्। दर्शकबिन, सरकारले खाना खुवाएर राखिरहेको छ भन्ने कुरा सत्य नै हो। र यो चामल भिज्यो कसरी भन्दाखेरि उहाँ बिरामी हुनुहुन्छ र बिरामीलाई हुने खालको खाना यहाँ पाइँदैन है।
पाइँदैन, पाइँदैन,
तसर्थ उहाँले आफ्नै पैसाले चामल किनेर आफै पकाएर खानुहुन्थ्यो है।
आफै पकाएर खाने हो।
होल्डिङ सेन्टरमा खाना त मिल्छ है?
खाना त मिल्छ तर मलाई चाहिँ हुँदैन, म बिमारी मान्छे, 8वटा अपरेसन परेको, अब लापरवाही खाँदिनँ।
हजुर।
अब यहाँको खाना एक त 9 बजे 10 बजे आउँछ, मेरो खाना चाहिँ अब त्यो बिमारले गर्दाखेरि दबाईसँग खानु पर्दाखेरि 1:30 बजीतिर खान्छु।
चामल किन्नु भयो कि यो चामल त्यत्तिकै मिलेको?
किनेको नि, कसले दिन्छ र, दिँदैन नि, किनेको यो।
ए, अनि खाना नखानेहरूलाई चामल दिँदा पनि त हुन्थ्यो नि होइन?
दिँदैन दिँदैन दिँदैन, हुन्थ्यो, अब दिँदैन रहेछ सरकारले, अब बस्न त दिँदैन, चामल के दिन्थ्यो।
स्थापन गरेका छौँ भन्ने कुरा आइराखेको छ। तपाईँहरूले 15,000 पाउनु भएको या त्यो 15,000 लिएर कोठामा किन नजानु भएको भन्ने कुरा पनि आइराखेका छन्।
15,000 होइन, अहिले पहिला दिने भनेको 25,000 है। यहाँ सुन्नुहोस्, म भन्छु 25,000, ल ल ल सोध्नुभयो, ठिक छ ठिक छ।
मैले यो अप्ठ्यारो घडीमा सोध्न नहुने सोधेँ तपाईँलाई होइन, यसलाई अप्ठ्यारो नमानेर भन्नु होला।
25,000 भनेको छ, 15,000 होइन। पहिलाचोटिमा 25,000, महिनाको 15,000 दिन्छु भनेको छन्। त्यो 25,000 पैसा उहाँकै परिवारको चाकमा लगेर टाँसोस्, हामीलाई केही काम आउँदैन। 25 लाख रुपियाँले नआउने ठाउँ, यस्तो ठाउँमा हामी कुन घडेरी चाहिँ 15-25 हजारले किनेर बसौँ, कहाँ बसौँ? त्यो 2-4 महिना 4-5 महिना उनीहरूले कोठा बाल दिएर हामीलाई हुन्छ? हामीले एउटा भने हामीलाई स्थापित गरोस् न, हामीलाई त्यो 25,000 पनि चाहिँदैन, 15,000 पनि चाहिँदैन के, हामीलाई बस्ने वास्ता दियोस् के,
वैकल्पिक व्यवस्था सरकारले गरोस् भन्ने हो यहाँको भनाइ।
त्यति नै हो। हामीलाई त्यो 15,000 25,000 हामी लिँदैनौँ, लिँदा हामी मर्छौँ बरु, यहाँबाट जानेवाला पनि छैन।
राज्यलाई के छ यहाँको भनाइ?
राज्यलाई त यही हो, सरकार हो, गरिबको लागि बजेट छुट्याएको छ, विदेशबाट देशबाट जहाँबाट पनि बजेट आइरहेछ, तर हाम्रो त्यतिको लागि गर्नु नसक्ने कारण चाहिँ के हो? के हो? विदेशी सरकारले पनि हाम्रो दुःखलाई निहालिदियोस् भनेर म यहाँबाट बिन्ती गर्छु होइन। जापान, जर्मन, रुस, अफ्रिका जहाँ पनि छ सरकारहरूले गरिबको लागि बोलिदियोस् उहाँहरूले।
बाढीले होल्डिङ सेन्टर डुबाएपछि प्रहरीले यो राधास्वामी सत्सङ्ग ब्यास नेपालको अगाडि गेटमा दिएको सुरक्षा हेर्नुहोस्, कति सङ्ख्या हुनुहुन्छ प्रहरीको। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यहीँबाट देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, बेलुका राति 1:30, करिब 1:30 बजीतिर बाढी पस्दाको समयमा नरहेका प्रहरी, नरहेका सुरक्षाकर्मी यति बेला आउनुभएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला यो दृश्य। जस्तै आधा सामान त तपाईँलाई उठाउन नदिएर सामान त्यही दबिएरै सक्यो, आधा सामान बाँकी थियो त्यो पनि भिजिसक्यो है।
दबियो दबियो दबियो, आधा पनि होइन, 1/4 ल्याएको थियो।
तपाईँको यहाँ होल्डिङ सेन्टरमा डुबानमा कति सामान नष्ट भयो कि भएन?
मेरो कहाँ अब बस्तरै छैन, एक दुईवटा ब्ल्याङ्केट ल्याएको थियो त्यो पनि छैन, एउटा दुईवटा म्याट त यही हो, ओछ्याउने त यही हो। अब
ए बरु तपाईँको त्यो सुकुम्बासी बस्तीमा सामानहरू सुरक्षित रहन्थ्यो, यहाँ रहेन।
र कति रहन्थ्यो कति रहन्थ्यो, आनन्द थियो वहाँनिर। ठिकै थियो नि ल।
ए भनेपछि यस्तो बिजोग बनायो है।
बिजोग बनायो बिजोग बनायो।
कमसेकम त्यसले अहिले डिजिटलबाटै हेर्नु।